यति बेला रामको परिवार भने फेरि पनि टुटेको छ। हो साथीहरू, यति बेला रामको घर परिवार भने चताचुल्ल भइसकेको छ। यति बेला राम र कमला त एकसाथमा छन् भने उता मुना फेरि राम र कमलाको विपक्षमा उभिएकी छिन्। यति बेला मुनाले भने श्रुति मालतीलाई साथ दिइरहेकी छिन् र यता न त यति बेला रामको साथमा घर जग्गा नै छ। हो साथीहरू, रामले कमलाको उपचारको लागि भनेर 50 लाख रुपैयाँ जुटाउन नसक्दाखेरि आफ्नो घर पनि बेच्नु परेको थियो र त्यस पछाडि भने रामले घर परिवारको बिचल्ली गर्न पनि उनी पछि भने हटेका थिएनन्। रामले 30-30 लाख रुपैयाँ ऋण खोजेर भने मुनालाई जेलबाट भने निकालेका छन्। तर यति बेला मुनाले त्यो कुरा नबुझिकन यति बेला मुनाले भने श्रुति र मालतीलाई साथ भने दिइरहेकी छिन्। हुन त श्रुति र मालतीले नै यो सबै जाल जेल षड्यन्त्र भने गरेर यति बेला मुनालाई आफ्नो पक्षमा, त्यस्तै अर्जुनलाई पनि आफ्नो पक्षमा भने पारेकी हुन्। कसरी बुझ्न चाहनुहुन्छ भने राम र कमला जब काठमाडौँबाट आए त्यस पछाडि भने मुना जेल परेको कुरा त उनीहरूले चाल पाएका थिए। त्यस पछाडि भने मुनालाई जेलबाट निकाल्न वास्तै गरेनन् भनेर अर्जुन भने मालती भए ठाउँमा गएर पैसा खोजिदिनु भनेर भनेका थिए। त्यस पछाडि भने मालतीले पैसा खोजिदिन्छु भनेर अर्जुनसँग भनेकी थिइन्। त्यसैमा मालतीले भने एउटा शर्तमा मात्रै म पैसा खोजिदिन्छु भनेर भनेका थिए। त्यस पछाडि अर्जुनले भने राम कमला र मुनाको सम्बन्धमा म विष घोल्न तयार छु भनेर भने पछाडि मात्रै मालतीले पैसा भने खोजेकी हुन्। तर मालतीले पैसा खोजे पनि मालतीको पैसाबाट मुना जेलबाट छुटेकी भने होइनन्। मुनालाई जेलबाट छुटाउनको लागि रामले 30 लाख रुपैयाँ ऋण लिएर त्यो पैसाले मात्रै त्यो पैसा लगेर बुझाइसके पछाडि मात्रै मुना भने जेलबाट छुटेकी हुन्। तर मुनाले यो कुरा भने बुझेकी छैनन्, किनकि यो सबै श्रुति र मालतीको राम कमला र मुनालाई फुटाउने प्लान हो। त्यसैले यति बेला मुनालाई भने उनीहरूले उचालेका छन् र भएको नभएको सबै कुरा लगाएको कारणले गर्दाखेरि यति बेला मुना भने राम र कमलाको विपक्षमा भने उभिएकी हुन्। तर मुनाले सबै वास्तविक कुरा बुझिसके पछाडि पक्कै पनि राम कमला र मुना फेरि पहिलाकै जसरी एक भन्ने हुनेवाला छन्। साथीहरू, तपाईँहरू पनि राम कमला र मुना एक हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै यति बेला जब राम र कमला काठमाडौँबाट फर्के आफ्नो घरमा अर्कै मान्छे बसेको देखेर कमला भने छक्क परेकी थिइन्। तर रामले सबै कुरा बुझाइसके पछाडि यति बेला कमला फेरि पनि खुसी भने भएकी छिन्। तर घर बेचेर घर परिवारको बिचल्ली गरेको देखेर कमला पनि त्यति खुसी भने रामदेखि भने छैनन्। र यति बेला रामलाई सबै गाउँलेहरूले पनि गलत भन्ने बुझिरहेको छ। यहाँसम्म कि रामकै घर परिवारले पनि गलत भन्ने बुझिरहेको थियो र घरमा बस्न पनि दिएका थिएनन्। तर पछि राम र कमलाले भने आफ्नो बुवालाई सम्झाइसके पछाडि यति बेला राम र कमलालाई भने घरमा बस्न भने दिएका छन् र यति बेला रामहरू भने भाडाको घरमा भने बसिरहनु परेको छ। तर यति बेला रामले भने अठोट गरिसकेका छन् कि आफ्नो घर परिवारको म बिचल्ली हुन दिँदिनँ, जसरी भए पनि त्यो घर फेरि पनि आफ्नो बनाउँछु भनेर यति बेला रामले भने अठोट गरिसकेका छन्। र मेरो विचारमा पक्कै पनि रामले छिटै नै अब त्यो पहिलाकै घर फेरि पनि किन्नेवाला छन् र जहाँबाट जसो गरेर जोडजाम गरेर फेरि पनि पहिलाकै त्यो घर किन्नेवाला छन् र आफ्नो घर परिवारलाई फेरि पनि तिनै सारेर राम कमला र मुना त्यस्तै रामको सबै घर परिवारहरू खुसीका साथ मिलेर भने बस्नेवाला छ। यदि तपाईँहरू पनि रामको घर परिवार खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।